नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु चिकन डायमन्ड चिल्लीको मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। आउनुस् अब हामी चिकन डायमन्ड चिल्ली बनाउने सुरु गरौँ है। मैले यहाँ 2 केजी चिकन डायमन्ड लिएको छु। सुरुमा मैले जिरा र धनियाँको पाउडर राखेँ, चिकन मसला पनि राखेँ अनि धुलो खुर्सानी पनि राखेँ, नुन पनि राखेँ, मिट मसला पनि राखेँ अनि बेसार पनि लगाएँ। अब चाहिँ हामीले यसलाई राम्रोसँग मिक्स गर्ने। ल हेर्नुहोस् त, यसलाई मैले राम्रोसँग म्यारिनेट गरिसकेँ। अब मैले यसलाई आधी घन्टाको लागि मजाले छोपेर राखिदिन्छु। म्यारिनेट गरेको पनि आधी घन्टा भइसक्यो। अब हामीले यसलाई फ्राई गर्नुपर्छ। अब मैले ग्यासमा प्यान बसालेँ, प्यानमा तेल पनि राखेँ। यो तेललाई पनि हामीले राम्रोसँग तात्न दिनुपर्छ। यो तेल पनि तातिसकेको छ। अब मैले यसमा चिकन डायमन्ड लगाउँछु। हामीले चाहिँ सबै चिकन डायमन्डहरू तेलमा लगाउने। यसरी चिकन डायमन्डहरूलाई हामीले राम्रोसँग फर्काइ फर्काइ पकाउनुपर्छ। यसरी बनाउनु भयो भने चाहिँ यो चिकन डायमन्ड चिल्ली चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि घरमा अवश्य पनि ट्राई गर्नुहोला। अब मैले यसलाई नपाक्दासम्म मजाले फर्काइ फर्काइ पकाउँछु। ल हेर्नुहोस् त, चिकन डायमन्ड पनि सबै फ्राई भइसक्यो। अब मैले यसलाई सबै प्लेटमा निकाल्छु। यसलाई चाहिँ हामीले एकदमै भित्रसम्म पाक्न दिनुपर्छ। यसरी बाँकी भएको सबै मासुहरूलाई पनि मैले मजाले फ्राई गर्छु। चिकन डायमन्ड फ्राई गर्दा चाहिँ हामीले एकदम ध्यान दिएर फ्राई गर्नुपर्छ। चिकन डायमन्डलाई चाहिँ हामीले भित्रसम्म पाक्ने गरेर फ्राई गर्ने। यसलाई फ्राई गर्दा एकदम समय लगाएर फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, अब हाम्रो चिकन डायमन्ड सबै राम्रोसँग फ्राई भइसक्यो। मैले यसलाई बाहिरबाट क्रिस्पी अनि भित्रबाट एकदम सफ्ट हुने गरेर फ्राई गरेको छु। अब मैले ग्यासमा कराई बसालेँ अनि तेल पनि राखेँ। मैले यहाँ चिकन डायमन्ड फ्राई गरेकै तेल युज गरेको छु। यो तेललाई हामीले एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा प्याज लगाउँछु। मैले यहाँ एउटा ठुलो प्याज लिएको छु। प्याजलाई पनि मैले ठुलो ठुलो पिसमा काटेको छु। यो प्याजलाई पनि हामीले अलिअलि मात्रै फ्राई गर्ने। यसलाई चाहिँ हामीले बेसरी फ्राई गर्नु हुँदैन। प्याज यतिको फ्राई भइसकेपछि मैले अब यसमा अदुवा र लसुनको पेस्ट पनि लगाउँछु। यो अदुवा र लसुनको पेस्टलाई पनि हामीले राम्रोसँग फ्राई गर्ने। अदुवा र लसुनको पेस्ट पनि फ्राई भइसक्यो। अब मैले यसमा 5वटा डल्ले खुर्सानी लगाउँछु। डल्ले खुर्सानी लगाइसकेपछि पनि हामीले खुर्सानी एकछिन फ्राई गर्ने। खुर्सानी पनि यतिको फ्राई भइसकेपछि अब मैले यसमा क्याप्सिकम लगाउँछु। मैले यहाँ 3वटा क्याप्सिकम लिएको छु। यो क्याप्सिकमलाई पनि मैले ठुलो ठुलो पिसमा काटेको छु। अब यसरी क्याप्सिकम लगाइसकेपछि हामीले राम्रोसँग फ्राई गर्ने। हामीले यसरी क्याप्सिकम लगाइसकेपछि चलाउँदै फ्राई गर्दै गर्नुपर्छ। क्याप्सिकम यतिको फ्राई भइसकेपछि अब हामीले यसमा नुन लगाउने, मिट मसला, जिरा र धनियाँको पाउडर, बेसार, धुलो खुर्सानी, यो सबै मसलाहरू लगाइसकेपछि हामीले राम्रोसँग चलाउने। मसलाहरू यतिको भइसकेपछि हामीले यसमा थोरै पानी लगाउने। पानी लगाइसकेपछि एकचोटि मजाले चलाएर 2 मिनटको लागि ढाकेर राखिदिने। ल हेर्नुहोस् त, ढाकेर राखेको पनि 2 मिनट भइसक्यो। हाम्रो क्याप्सिकम पनि एकदमै नरम भएर पाकिसकेको छ। अब हामीले यसमा टमेटो सस लगाउने। सस लगाइसकेपछि हामीले एकचोटि मजाले चलाउने। ल हेर्नुहोस् त, हाम्रो चिकन डायमन्ड चिल्लीको लागि ग्रेभी पनि तयार भइसक्यो। अब हामीले यो ग्रेभीमा फ्राई गरेर राखेको चिकन डायमन्ड लगाउने।
डायमन्ड लगाइसकेपछि हामीले ग्रेभीमा मजाले मिक्स गर्ने। ल हेर्नुहोस् त, हाम्रो चिकन डायमन्ड चिल्ली पनि खानको लागि रेडी भइसक्यो। अब मैले यसमा धनियाँ लगाउँछु। धनियाँ लगाइसकेपछि हामीले एकचोटि मजाले चलाउने। अब मैले यसलाई प्लेटमा सर्भ गर्छु। मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।